हामीले यो दिन देख्न पाइँदैन थियो होला। विशेष गरी मेयर साहबलाई धन्यवाद। अनि त्यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपबाट सहयोग गर्नुहुने जग्गा जतादेखि लिएर होइन, आर्थिक सहयोग गर्नेदेखि लिएर सम्पूर्णलाई जे जति छन् यहाँका स्थानीयवासीदेखि लिएर जनप्रतिनिधि कार्यपालिका सदस्य सम्पूर्णलाई धन्यवाद दिनुपर्छ। हाम्रो पालामा हामी हुँदा मेयर साहबको पालामा होइन एउटा यो सुम्निमा पारवाङको एउटा उद्घाटन शिलान्यास भनौँ न होइन हुँदैछ। यो कार्यक्रममा सरिक हुन पाएकोमा अत्यन्त धन्यवाद। र विशेष गरी।
नगरपालिकाकै पर्यटनको भविष्य ठुलो बोकेको क्षेत्रहरू, जसले गर्दाखेरि धरान नगरपालिकाका आम जनताहरूलाई चाहिँ
त्यो जनता एक बार खुसी बनाएकोले गर्दाखेरि उहाँ खुसीको आँसु हो। आँसु।
हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले धेरै यहाँनिर उन्नति गर्नुभएको रहेछ र यहाँ साहेबहरू तपाईँहरूलाई हरेक कुरोलाई यहाँ लिएर चाहिँ उहाँले जोगाड गर्नुभएको रहेछ। आउँदो दिनमा यहाँ भविष्य उज्जवल हुने रहेछ।
मेरो हर्क साम्पाङज्यू चाहिँ जुन अस्ति यो सुम्निमा पारवाङ प्रतिमा शिलान्यास कार्यक्रम हुँदाखेरि जुन चाहिँ उहाँले चाहिँ आँखाबाट आँसु झार्नु भएको थियो नि, त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यो धेरै कुरो छ, मान्छेहरूले आँसु झार्नु, एउटा खुसीले आँसु झर्छ, एउटा दुःखले आँसु झर्छ होइन। अब उहाँ त त्यो उसको आँसु चाहिँ नराम्रो दुःखको आँसु होइन, एकदम खुसीले उहाँको आँसु झरेको हो, भावुक भएको हो, त्यो स्वाभाविक हो। किन स्वाभाविक भन्दा पहिले चुनावमा उठ्दाखेरि एउटा लाठी लिएको थियो लौरो, एक्लै माग्दा भोट माग्दै थियो नि त। अब अहिले त उसको के नसोचेको मान्छे त्यो डाँडामा त्यो डाँडाले नआँट्ने गरी कपुर खाँदी खाँदी त्यो बोरामा के अरे ऊ खाँदे जतिकै मान्छे, अनि त्यसले गर्दा ऊ भावुक हुनु, आँसु झर्नु त्यो खुसीको आँसु हो। हामीले दुखी गरेर हामीले दुखी बनाएर रोएको होइन नि त। सबै के अरे जनता एक बार खुसी बनाएकोले गर्दाखेरि उहाँको खुसीको आँसु हो। आँसु भनेको धेरै प्रकार झर्छ।
यहाँलाई धारापानी अनलाइन मिडियाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
हुन्छ, नमस्कार साहेब बन्दगी।
हजुरको आफ्नो परिचय बताइदिनु होला।
हजुर नमस्कार सप्रेम साहेब बन्दगी, मेरो नाम रन्दोज राई, म बस्छु कालिम्पोङ उता इन्डियामा, भारतमा। र आज चाहिँ यहाँ साहेबले, बेलबारीको साहेबले लिएर आउनुभएको थियो हामीलाई एकछिन समय पाएर, र हामी तिनजना आएको छौँ। संस्कृति पार्क पहिलाचोटि पनि आएको थिएँ र यो दोस्रोचोटि हो र धेरै इम्प्रुभ भएछ यहाँको धेरै परिवर्तन, राम्रो राम्रो पर्यटनहरू बनिसकेछ र आनन्द लाग्यो साहेब।
हजुरले यसरी भनिरहनु हुँदाखेरि विशेष गरेर तपाईँ पहिले आउनुभयो र अहिले आउँदाखेरिको फरक के पाउनुभयो?
हजुर, मलाई पहिला आउँदाखेरि चाहिँ यो एकदम पार्कहरू यसरी बनिसकेको थिएन, मुनि टाइलहरू लगाएको थिएन, माथि एउटा कति कुरो बनेको थिएन, तर आज चाहिँ धेरै कुरा बनिसकेको रहेछ यहाँनिर। र अझ यहाँ मुनि श्रमदान हुँदै रहेछ अझै हो। यहाँनिर धेरै परिवर्तन बनिसकेको रहेछ, नयाँ नयाँ कुराहरू एक दुईवटा थपिएको रहेछ हो। हामी आउँदा त्यति साह्रो बनिएको थिएन र योपालि आउँदाखेरि चाहिँ निकै कुरो देखेँ, अवलोकन गरेँ, आनन्द पनि आयो हो। अब हामी निस्किने तर्फ छौँ साहेब।
मैले सबैभन्दा तपाईँलाई यो पार्कमा घुमिरहँदाखेरि सबैभन्दा मन छोएको पार्क चाहिँ कुन रह्यो?
हजुर, गोर्खा चौतारीको चाहिँ त्यो इक्जाम्पल एउटा देखायो मलाई, यहाँ गोर्खाहरू कसरी जिउनु पर्ने, के गर्नै पर्ने, त्यो एउटा उहाँहरूले उदाहरणीय दिएर चाहिँ एउटा मजाको त्यहाँ दिनुभएको रहेछ। र सबै कुरो काम लाग्ने कुरो नै छ यहाँ, जति पनि हेरेँ मैले कोटेसनहरू हेऱ्यो होइन, त्यसमा पनि काम लाग्ने कुरा छ। यदि स्ट्याचु नै बनाए पनि त्यहाँ पनि एउटा केही न केही ज्ञान नलेजले भरिएकै कुरा छ होइन। पुर्खौली कसरी जिउँथ्यो, यो कुराहरू धेरै धेरै कुराहरू त्यहाँनिर पाइलै पछि नै जान्ने सिक्ने चाहिँ पाइँदो रहेछ यहाँनिर आउँदाखेरि। र यहाँ हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद, उहाँले धेरै यहाँनिर उन्नति गर्नुभएको रहेछ। र यहाँ साहेबहरू तपाईँहरूलाई हरेक कुरोलाई यहाँ लिएर चाहिँ उहाँले जोगाड गर्नुभएको रहेछ। आउँदो दिनमा यहाँ भविष्य उज्जवल हुने रहेछ, एकदम विकास। सबैजना श्रमदान तल आउँदै गर्दाखेरि पनि देखेँ मैले होइन, सबै लागि पर्नु हुँदै थियो आफ्नो आफ्नो उसमा। र एकदम यो साफसफाइ अभियानहरू यो हेर्दाखेरि चाहिँ एकदमै आनन्द लाग्यो। र आउँदो दिनमा यसरी नै यहाँ कृपा रहँदै गरोस् ईश्वरको, आउँदो दिनमा फेरि आउनेछौँ हामी भन्दा।
वडाको क्षेत्रहरू हो बनिनुपर्ने, पर्यटन क्षेत्र बनिनुपर्ने।
बाटोघाटो बनिनुपर्ने, पूर्वाधारको चाहिँ के अरे सम्यकता चाहिँ के अरे गर्नुपर्ने ठाउँ चाहिँ यही 20 नम्बर वार्ड नै अब हामीले चाहिँ बुझेका छौँ।
जो अब यति भएपछि पहिलेको भन्दा पर्यटक बढ्ने नै भयो नि सर। अब यो
यो चाहिँ तपाईँको पर्यटन अब यसले चाहिँ के गर्छ भनेदेखि यो धरानको 13 नम्बर हुँदै जोडिएर चिन्डे डाँडाको यो चाहिँ नि सुम्निमा पारवाङ हुँदै तपाईँको विष्णु पादुका मन्दिर भयो, विष्णु पादुका मन्दिर हुँदै यहाँ चाहिँ के अरे गोर्खा पार्क होइन, यहाँ बौद्ध गुम्बाहरू पनि बनिँदैछ। त्यसले गर्दाखेरि यो भालढुङ्गा सुवारा हुँदै बराह क्षेत्रसँग जोडिने एउटा धार्मिक पर्यटनको करिडोर पनि यो चाहिँ बनिनुपर्छ भन्ने कुरो। र अर्को चाहिँ के अरे डाँडाको लाली गुराँस फुल्ने ठाउँहरू, सुन्दर ठाउँहरू र सुनसरी जिल्लाकै अग्लो भूभाग रहेको यो चाहिँ झन्डी डाँडाहरू भए होइन जोडिएको यो चाहिँ के अरे भोलि गएर यसलाई चाहिँ सिँगार्न सकिएदेखि धरान नगरपालिकाकै पर्यटनको भविष्य ठुलो बोकेको क्षेत्रहरू, जसले गर्दाखेरि धरान नगरपालिकाका आम जनताहरूलाई चाहिँ के अरे होटल व्यवसाय होइन आफ्नो चाहिँ के अरे राम्रो चाहिँ बनेर जाने थियो भन्ने पनि हाम्रो बुझाइ छ।
हामीले यो दिन देख्न पाइँदैन थियो होला। विशेष गरी मेयर साहबलाई धन्यवाद। अनि त्यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपबाट सहयोग गर्नुहुने जग्गादातादेखि लिएर होइन, आर्थिक सहयोग गर्नेदेखि लिएर सम्पूर्णलाई जे जति छन् यहाँका स्थानीयवासीदेखि लिएर जनप्रतिनिधि कार्यकर्ता सदस्य सम्पूर्णलाई धन्यवाद दिनुपर्छ। हाम्रो पालामा हामी हुँदा मेयर साहबको पालामा होइन एउटा यो सुम्निमा पारबङको एउटा उद्घाटन शिलान्यास भनौँ न होइन हुँदैछ।
हो।
यो कार्यक्रममा सरिक हुन पाएकोमा अत्यन्त धन्यवाद र विशेष गरी मेयर साहबलाई धन्यवाद।
जस्तो अब यो पर्यटकीय क्षेत्र एउटा बन्ने भयो नि सर, एउटा धरानमा थप एउटा
यो एउटा मात्रै होइन, समग्र धरानको लागि र भेलटारको लागि पनि मलाई लाग्छ होइन, अनि यता बरा क्षेत्रको लागि र उहाँ केराबारी पालिकाको लागि पनि हो यो। किनभने धरानमा आएको मान्छे यहीँ मात्रै सीमित रहँदैन। यहाँ आइसकेपछि त्यहाँबाट केराबारी घुमेर जाउँ, यहाँ आइसकेपछि त्यहाँबाट चाहिँ बरा क्षेत्र जाउँ, यहाँ आएपछि माथि भेलटार पुगेर आउँ भन्ने छ नि त। विशेष केन्द्रबिन्दु धरान हुन्छ।
हाम्रो जति पनि क्युआरटीका सरहरू जति पनि त्यहाँ गाडीहरू आइरहेछ त्यसलाई एकदम राम्रोसँगले जहाँ जहाँ हुन्छ पार्किङ गर्न लाउने ठाउँ रहेकोमा र ठुलो गाडीले घुम्न दिने र जति पनि गाडीहरू टेम्पो र ठुलो गाडी छन् माथि ओर्सोबाट पठाइदिने हाम्रो श्रम शक्ति
त्यस पछाडि यहाँ एक दुई दिनको बसाइ पछाडि घुम्न जाने हुन्छ। त्यसो हुनाले समग्र तिनवटा चारवटा गाउँपालिका जस्तो इटेरी पनि भन्नुपर्छ, किनभने धरानमा नबसेको मान्छेहरू इटेरीमा गएर बस्न सक्छ होइन। यसले गर्दाखेरि चाहिँ यो एकदमै राम्रो कुरा हो भन्ने लाग्छ।
जो सबैले एउटा गति लिने भयो, एउटा राम्रै गति लिने भयो नि।
पार्कबाट उहाँले पठाइदिने, तल जाम भएर बाटै छैन। त्यसो हुनाले हाम्रो नगर पुलिसहरू जो हुनुहुन्छ एकजना त्यहाँनिर खटिदिनु होला र हाम्रो क्युआरटीका साथीहरू कहाँ कहाँ हुनुहुन्छ सबैजनाले चाहिँ त्यो टेम्पो र ठुलो गाडीलाई चाहिँ एक साइडबाट माथि श्रम शक्ति पार्कबाट चाहिँ जानु भनिदिनु होला।
होइन, यो चाहिँ विशेष गरी हाम्रो मेयर साहबले नै हो होइन, उहाँको एउटा भिजनले गर्दाखेरि हो। तर उहाँ त्यसमा प्रत्यक्ष रूपमा सहयोग गर्नेहरू जे जति छन्, म त भन्छु अझै त्यो विमति राख्ने साथीहरूलाई पनि धन्यवाद भन्नुपर्छ। यदि सायद उहाँहरूले विमति नराखिदिनु भएको भए यो काम हुने नै थिएन होइन र।
सम्पूर्णलाई आह्वान गरेँ मैले। हस्, नमस्कार।
यहाँ त नेगेटिभ पोजिटिभ बिना बल बल्दैन, बलाउनको लागि चाहिँ उहाँहरूले जुन रोल खेल्नुभयो त्यसको लागि धन्यवाद भन्नुपर्छ।
हो हो हो।
जस्तो मेयर साहेबले पनि भन्नुहुन्छ म धरान 20 र धरान 4लाई चाहिँ बढी हेर्छु है भन्दै हुनुहुन्थ्यो। 4मा चाहिँ अवस्था के छ सर? अब 20मा त धेरै
चारमा ठिकै ठिकै छ। अब यो सालदेखि अलिकति राम्रो गर्नुभयो मेयर साहबले।
बेसार फ्याक्ट्री भयो यहाँनिर, अब धेरै सञ्चालन,
यसपालि 1 करोड 20 लाख रुपियाँ चाहिँ वडागत बजेटभन्दा फाल्टो हाल्नु भएको छ।
अह
अनि त्यस पछाडि फेरि त्यो ढुङ्गेकला पार्कलाई घेराबारालाई 13.5-14 लाख रुपियाँ लगभग पैसा हालिदिनु भएको छ, जसले गर्दा सन्तुष्टि छौँ हामी। अब यसरी नै गत सालदेखि लागेको भएदेखि धेरै राम्रो हुन्थ्यो। अब यो हाम्रो समन्वय हुन सकेन होइन, र यसपालि अलिक प्रेसर गरेर पनि गऱ्यौँ।
अह।
अनि अहिले त्यो शिवझट्टा जाने बाटोमा 1 करोड 20 लाखको एस्टिमेटहरू गर्दैछन्। अब त्यो काम हुन्छ, राम्रै छ। अब बिचमा त धेरै भयो भन्नुपर्छ, बिचको वडा अध्यक्षज्यू धेरै भाग्यमानी भन्नुपर्छ। प्रदेशको समग्र बजेट धरान बिचमा केन्द्रित छ।
अब बेसार फ्याक्ट्री छ, साबुन फ्याक्ट्री यही छ, यता श्रम संस्कृति पार्क।
साबुन फ्याक्ट्री छ, पावर हाउस छ, श्रम सचिव पाँच रोज गार्डनदेखि लिएर सम्पूर्ण कुराहरू यहाँ बनेको छ। र उहाँले त धेरै कुरा सोच्नुपर्छ। उहाँ त भाग्यमानी मान्छे हो नि, तपाईँको अत्यन्तै भाग्यमानी।